मालिङ्गो काटिने लैलै बिनायो बाजा गर्दैले कपेरा एनी हजुर, गर्दैले कपेरा एनी हजुर। भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो। लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। धन्यवाद। आज हामी यिनै बिनायो बाजा प्रशिक्षण कार्यक्रमको अन्तिम दिन, अन्तिम चरणमा आइपुगेका छौँ। हामी जे जति उपस्थित भएको छौँ, मेरो एकमुष्ट हार्दिक सेवा। बिनायो कोङकोङमा, यहाँ हाम्रो ब्यानरमा कोङकोङमा छुटेको छ। हामी कोङकोङमा को विश्व अभियानमा छौँ। र यो बिनायो नै किन अथवा बिनायो मालिङ्गोको नै किन भन्ने कुरा अस्ति पनि मैले विषय उक्काइसकेको छु। र यो मालिङ्गो हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो जीवन पद्धतिसँग जोडिएको छ, हाम्रो भूगोलसँग जोडिएको छ, धेरै कुराहरू जोडिएको छ। हामीलाई यसरी व्याख्या गर्नु सक्नुपर्छ अब हामीले, किनभने मालिङ्गो आफैमा बिनायो मात्र होइन, मालिङ्गो हरेक काममा प्रयोग हुने एउटा वनस्पति हो। यसको डोको नाम्लोदेखि लिएर यो सिपको अनगिन्ती विषयहरू यहीँबाट, वस्तु यहीँबाट निर्माण हुन्छ। र यसको घर छाउने डोको नाम्लोदेखि लिएर चित्रा, त्यति मात्र होइन, यसको टुसा खाद्य पदार्थको रूपमा हामी प्रयोग गर्दछौँ। र त्यसो भएको कारणले हाम्रो पुर्खाहरूसँग यसको अनुन्यासित सम्बन्ध रहेछ। बाँसको पनि बिनायो नबज्ने होइन, कोङकोङमा नबन्ने होइन, तर मालिङ्गो चाहिँ हाम्रो किराँत अग्रजहरूको, आदिम पुर्खाहरूको अनुन्याश्रित सम्बन्ध रहेछ। त्यसैले गर्दाखेरि हामीले मालिङ्गोको बिनायोलाई विश्वव्यापीकरण गर्नु परेको छ। अहिले अघि आज प्रमुख अतिथि देवस राईज्यूले के भन्नुभएको छ भने उहाँको कुरा एकदम मलाई मन पर्यो। हामी यो बिनायोलाई कोङकोङमालाई हाम्रो विश्वव्यापीकरण, बजारीकरण गर्नुपर्दछ भन्नुभएको छ। यो हेर्दाखेरि त सामान्य जस्तो लाग्छ, भाषण जस्तो मात्रै लाग्छ, तर यसको गहिरो यसको अर्थ छ। किनभने अहिले हामीले सिपबाट निर्माण गरेको बिनायोलाई यतिकै छोडिदिउँ भने भोलि कुनै पनि डाईबाट, कुनै पनि एउटा डिजाइनबाट, हतियारबाट, कुनै पनि मेसिनबाट हाम्रो जस्तो बिनायो भटाभट बन्यो भने, निर्माण भयो भने हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति सबै गुम्नेवाला छ। त्यसो भएको कारणले हामीले यो तहबाट अब जानुपर्दछ। र तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, संस्कृतिको लागि मानिस कि मानिसको लागि संस्कृति? अघि मैले एउटा सी लेटरबाट दुईटा क्यास र कल्चरको कुरा गरेको थिएँ। अब तपाईँलाई अर्को प्रश्न म तेर्स्याउँछु, मानिसको लागि संस्कृति कि संस्कृतिको लागि मानिस? तपाईँ एक मिनट घोत्लिनुहोस्। तपाईँ एक मिनट घोत्लिनु भयो भने तपाईँलाई केही प्रश्नहरू मथिङ्गलमा अलि हल्लियो होला र प्रश्नहरू दुईटै खालको आउन सक्छ। तर मानिसको लागि संस्कृतिको लागि मानिस होइन, मानिसको लागि संस्कृति। हामी बाँच्नको लागि संस्कृति चाहियो हो। संस्कृति मानिसबाट निर्माण भएको हो, संस्कृतिले मानिस जन्माएको होइन, भाषाले मानिस जन्माएको होइन। भाषा मानिस जिउनको लागि भाषा निर्माण भएको हो। अहिले संसारमा हामीहरू, विश्वमा हामीहरू पहिचान खोजिरहेको सन्दर्भमा हामी संस्कृति निर्माण गरिरहेका छौँ। संस्कृति निर्माण गरेर भोलिको विश्व मानव जगतमा हामी छुट्टै संस्कृतिको अवयव निर्माण गरेर बाँच्ने एउटा समुदाय बन्नुपर्दछ। त्यसो भएन भने हामी हाम्रो अस्तित्व मानिस मात्र त हुन सक्दछौँ, तर हाम्रो समुदाय हुन सक्दैन। जितेन्द्र राईले कति गीत गायो त्यो प्रधान कुरो होइन। जितेन्द्र राईले गीत गायो होला, चर्चित भयो होला, नाम कमायो होला, त्यो गौण विषय हो। जितेन्द्र राई नरहन सक्छ, जितेन्द्र राईको एक पुस्ता मात्रै रहन सक्छ, तर जितेन्द्र राईले सिङ्गो समुदायलाई उठाउनको लागि, समुदायलाई बचाउने प्रयत्नहरू कामहरू गर्यो भने त्यो काम मात्रै महान हुन सक्दछ। हामी अहिले कलाकार भएका छौँ, हामी एउटा गीत गाउँछौँ, एउटा गीत लेख्छौँ, एउटा चलचित्र निर्माण गर्छौँ र हामी चर्चित पनि हुन्छौँ, अहिलेको भाषामा भाइरल पनि हुन्छौँ। तर मानिस मात्रै भाइरल हुने होइन, समुदाय विश्वमा हाम्रो अब पहिचान अस्तित्वको लागि हामीले सांस्कृतिक अवयव निर्माण गर्नुपर्दछ, संस्कृति निर्माण गर्नुपर्दछ। तपाईँहरूलाई अघि मैले अनौपचारिक विषय उठान गरेँ। तपाईँहरू जस्तो अघि प्रमोदित व्यवसायले भन्नुभएको छ, तपाईँहरू इन्जिनियर बन्ने हो, तपाईँहरू भर्खरको युवाहरू हुनुहुन्छ, अहिले 11-12 पढ्दै हुनुहुन्छ, कोही ब्याचलर पढ्दै हुनुहुन्छ, तर तपाईँको हातमा पनि भोलि हाम्रो समाज कहाँ जान्छ, कहाँ लैजाने, कहाँ जाने भन्ने कुरा तपाईँको हातमा पनि रहन्छ। र तपाईँको हातमा रहेन भने हुँदैन। त्यसो भएको कारणले हामी पनि यो समाजको निर्माणमा लागिरहेका छौँ। हामी समाज रूपान्तरणको लागि हामी के गर्नुपर्दछ, समाज रूपान्तरणको लागि हामी आफै बदलिनु पर्दछ, समाजलाई गतिशील बनाउनु पर्दछ भन्ने कुरो हामीले हेक्का राखेर अहिलेको युवा पुस्ताले सांस्कृतिक अवयव निर्माण गर्नुपर्दछ, सांस्कृतिक चेतना निर्माण गर्नुपर्दछ। हामीले तपाईँलाई थाहा छ होला, हामीले पहिचानको मुद्दा उठाएको धेरै वर्ष भयो, तर पहिचानको मुद्दा उठाउँदाखेरि हामीले पहिचानको भेट्नु, पहिचानको मूल उसको फेरि समाउन सकेनौँ, पहिचानको मूल जरा भेटाउन सकेनौँ। पहिचान मात्रै भयौँ। पहिचान नाक होइन, पहिचान मुख होइन, पहिचान उचाइ होइन, मोटाइ होइन, पहिचान आँखा होइन, त्यो पनि हो। तर पहिचान भनेको उसले हजारौँ वर्षदेखि निर्माण गरेको सांस्कृतिक अवयवहरू, सांस्कृतिक चेतनाहरू, हजारौँ वर्ष अगाडिको पुर्खाले मानेको संस्कृति र सांस्कृतिक चेतनासहित हामीले पहिचान खोजेका हौँ। यो पहिचान निर्माणको लागि अब तपाईँहरू जस्तो युवाहरू लागि पर्नु पर्दछ। मैले जे गरेँ, तपाईँहरू युट्युबमा, फेसबुकमा, ट्विटरमा, टिकटकमा तपाईँहरू अब्बल हुनुहुन्छ। तपाईँले हिजो अस्ति मात्रै सुन्नुभयो होला, हेर्नुभयो होला, न्युजिल्यान्डमा एउटा राष्ट्र छ, त्यो न्युजिल्यान्डमा 22 वर्षीय सांसद, सबैभन्दा कान्छी सांसद हाना भन्ने एकजना सांसद, महिला सांसदले संसद भवनमा हाक्का डान्स प्रयोग गरे। कामत्ती कामत्ती का औरा का औरा, यो शब्द तपाईँलाई कस्तो लाग्छ? तपाईँ युट्युबमा खोज्नुभयो कि खोज्नु भएन? अङ्ग्रेजी ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो कि हेर्नु भएन? त्यसको गहिरो अर्थ छ। त्यो न्युजिल्यान्डको संसद भवन थरर हल्लायो। सांस्कृतिक चेतना त्यस्तो हो, सांस्कृतिक पावर त्यस्तो हो, सांस्कृतिक अस्त्र त्यस्तो हो। संसारमा त्यो संसारमा त्यो एकचोटि हल्लिएको थियो र संसद भवनै जुरुको उठेको थियो। काममात्ती काममात्ती काओरा काओरा भनेर नाच्दाखेरि संसार हल्लिएको थियो। त्यो भनेको हामी मर्छौँ तर हामी बाँच्छौँ भन्ने अर्थ रहेछ। त्यो माओरी जातीयको भाषामा माओरी भन्ने एकजना हामी जस्तै मूलवासी त्यहाँको रैथाने। तर हामीहरूमा सांस्कृतिक चेतना छ कि छैन त? यो प्रधान कुरा हो। हामीहरू गीत गाउँछौँ, हामीहरू चलचित्र निर्माण गर्छौँ, नाच्छौँ, तर हाम्रो साकेला नाचहरूमा सांस्कृतिक चेतना छ कि छैन? क्लासिक लिटरेचर छ कि छैन? हाम्रो गीतहरूमा के छ? बुझाइमा के छ? अबको युवा पुस्ताले त्यो तबाट बुझ्नु जरुरी छ। भोलि हाम्रो साकेला आउँदैछ, साकेलाको हार्दिक शुभकामना साकेला उँभौलीको। तर साकेला नाचेर मात्रै अब हाम्रो संस्कृति बाँच्दैन। यो कुरा हेक्का राख्नुपर्छ हामीले। सांस्कृतिक भित्रका क्लासिक लिटरेचरहरू, त्यसको अर्थहरू, मिनिङहरू, किन साकेला नाच्यो, किन साकेला सुरु गरियो, यसको अबको नयाँ पुस्ताले, अबको तपाईँहरूको जेनेरेसनले यसको बारेमा अर्थ्याएर भोलि गएर तपाईँहरू पढिरहनु भएको छ। हाम्रो सांस्कृतिक हिसाबले, एकाडेमिक हिसाबले सांस्कृतिकको कनेक्सन जोडिएन भने हामी बाँच्न सक्दैनौँ। विज्ञान र संस्कृति फरक फरक हो, तर विज्ञानको लिङ्कसँग, विज्ञानको कडीसँग संस्कृति जोड्न सकेन भने अबको वैज्ञानिक युगमा हामी बाँच्दैनौँ। त्यसो भएको कारणले तपाईँले अब यो बिनायो कोङकोङमा वादन सुरु गर्यो। यसको लागि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान, त्योभन्दा पनि अझ हाम्रो आजको प्रमुख अतिथि दिवस राईज्यू मेरो प्रिय भाइ हुनुहुन्छ। उहाँलाई म जति चिन्छु उहाँले पनि मलाई थोर बहुत चिन्नुहुन्छ। सायद त्यो उहाँ नहुनु भएको थियो भने आज हामीलाई जे जति सहजीकरण अप्ठ्यारो हुन्थ्यो। र मलाई त लागेको पनि थिएन कि यो किराँत मुन्दुम अध्ययन केन्द्रले आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट बजेट हामी प्राप्त गर्छौँ भन्ने त मैले सोचेको पनि थिइनँ, किनभने म कहीँ बजेटको पछि लागिनँ आजसम्म। मैले जे जति गरेँ मेरो आफ्नो मानो खाएर गरेँ। मैले आज जे जति हिँडेँ मेरो आफ्नो बर्गत र बुताले हिँडेको मान्छे हो। कहीँबाट म एनजिओकृत भएको छुइनँ, कहीँ कसैको मानो हात थापेको छुइनँ। तर आज यति भन्दाखेरि हाम्रो दिवस भाइलाई अत्यन्त धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने सन्तोष भाइले प्रपोजल हाल्नुभएछ, मलाई थाहा पनि थिएन। अनि अलिक कम्ती बजेट थियो भन्ने पनि मैले सुने, तर मलाई एकदम उहाँ सन्तोष भाइ कहाँ हुनुहुन्छ मलाई थाहा थिएन। म अध्ययन केन्द्रको अध्यक्ष भए पनि के के गर्नु सकिन्छ सांस्कृतिक क्रियाकलाप गर्नको लागि स्थानीय सरकारसँग अथवा सरकारसँग समन्वयकारी भूमिका गर्न अथवा माग गर्न हामी प्रयत्न गरौँ भन्ने मेरो खुल्ला दिलले उहाँलाई अनुमति छ। र उहाँले प्रपोजल हाल्नुभएछ र दिवस भाइले यति किन कम्ती भन्नुभयो अरे। अब यो चाहिँ किनभने उहाँले ठुलो मनले भन्नुभएको त उहाँले थप गरेर दिनुभएको 50,000को चाहिँ प्रपोजल हाल्नु भएको रहेछ। खुल्ला भनौँ न, ओपनली भन्नुपर्छ, किन लुकीछिपी छ। यहाँ हामीले खानु छैन, मास्नु छैन, घर भाडा तिर्नु छैन, लुगा लाउनु छैन, केही गर्नु छैन। हामी खुल्ला खुल्ला किताब हो म त। अनि दिवस भाइले यति किन यति कम्ती अलिक हाल्नु पर्थ्यो नि भन्नुभएको छ अरे। उहाँले थपेर दिनुभयो। तर त्यो ठाउँमा उहाँलाई ताली बजाउन सबैले, सायद त्यो ठाउँमा उहाँ हुनुहुन्थेन भने सायद हामीले त्यो बजेट हामी जे जति उपलब्ध छ हामी पाउँदैनौँ। त्यसको लागि पनि म दिवस भाइलाई हार्दिक धन्यवाद दिन्छु। अब मैले धेरै कुरा बोल्नु छैन, बोल्दै जाँदाखेरि धेरै कुराहरू बोल्न सकिन्छ, सांस्कृतिक कुरा हो, जीवनयापन भएको छ। अब यहाँ किराँत मुन्दुममा महिलाको भूमिका खोज्दै हुनुहुन्छ प्रगति राईले। उहाँलाई हाम्रो तर्फबाट आर्थिक सहयोग नभए पनि बौद्धिक सहयोग, वैचारिक सहयोग हामीबाट एकदम भरपुर भरमग्दुर प्रयत्न हुनेछ। खुल्ला रूपमा उहाँलाई शुभकामना दिन चाहन्छु। भोलि गएर मुन्दुममा किराँत महिलाहरू भनेर उहाँको पुस्तकहरू हामी पढ्न पाऊँ, कोर्स अफ स्टडी बनाउन पाऊँ, विश्वविद्यालयमा मुन्दुम विश्वविद्यालयमा बनाउन पाऊँ। हामी यो अभियानमा छौँ, हामी तायाखिम निर्माण गर्ने अभियानमा छौँ। अब दिवस राई जस्तो मान्छेहरू हामीलाई साथ सहयोग भएपछि हामीलाई अझ सहयोग पनि प्राप्त हुनेछ स्थानीय सरकारसँग। मैले अशोक राई मन्त्री हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ, शिक्षा मन्त्री हुँदाखेरि तपाईँको कार्यकालमा एउटा किराँत विश्वविद्यालय मुन्दुम विश्वविद्यालय निर्माण गर्नुपर्छ भनेको थिएँ र उहाँले हुन्छ भन्नुभयो। तपाईँहरू आउनुहोस्, विधेयक चाहिँ म संसदमा लान्छु भन्नुभएको थियो।
आङ्गिक क्याम्पस रूपमा बनाउने, तर किराँत राई याखाको भवनलाई नै तपाईँ प्रयोग गर्नुहोस् भने मैले किराँत राई याखाको धेरै त्यहाँको अधिकारी मतलब कमिटीका साथीहरूलाई भने, बौद्धिक पढे लेखाका साथीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, यो काम गरौँ। अब हामी धेरै वक्तव्यबाजी भयो, धेरै हाम्रो भाषणबाजी भयो, तर हामी एक्सनमा जानुपर्छ, हामी काममा जानुपर्छ। हामी पहिचान खोज्यौँ, तर हाम्रो एकाडेमिक हिसाबले त्रिभुवन विश्वविद्यालयमा हाम्रो कुनै पनि कोर्स सब्जेक्टमा हाम्रो विषयहरू छैन। अब त्यो तहमा जानुपर्छ र हामीले विश्वको मान्छेहरू मुन्दुम अध्ययन गर्न चाह्यो भने हामीले मुन्दुम अध्येताहरूलाई निर्माण गर्नुपर्दछ। हाम्रो मुन्दुमको बारेमा चाहिँ नि 8-10 जना पिएचडी डक्टर गराउनु पर्दछ। अनि हामीसँग त्यो तहको त्यो वजनदार मान्छे निर्माण गर्नुपर्दछ भनेर मैले हर साथीहरूलाई मैले भने, तर त्यो सम्भव भएन। फेरि पनि अब यो प्रयत्न गरिरहनुपर्छ र हामी जब शैक्षिक हिसाबले एकाडेमिक हिसाबले माथि जान सक्दैनौँ, जति कराएर मात्रै हुँदैन, बाहिर कराउनु र शैक्षिक हिसाबले एकाडेमिक हिसाबले भित्र पस्नु भनेको आकाश जमिनको फरक छ। एउटा शिक्षा सचिवले कोर्स अफ स्टडी बनाउनेमा एउटा डिनले, एउटा कार्यालय प्रमुखले सक्छ, हामी बाहिर हजारजना कराएर हुँदैन, कराउनुपर्छ। आन्दोलनको चरण हो, आन्दोलनको स्वरूप हो। अघि सुमन भाइले भन्नुभयो, आन्दोलन भनेको ढुङ्गा हान्नु, मुड्की उचाल्नु, पाखुरा उचाल्नु मात्रै होइन, तिग्रा फटाउनु मात्रै आन्दोलन होइन। आन्दोलन वैचारिक आन्दोलन, सांस्कृतिक आन्दोलन एकदम महत्त्वपूर्ण कुरा हो। हामी सांस्कृतिक आन्दोलन हो यो। अघि प्रमुख अतिथिले भने जस्तो अब हाम्रो त्यो तहमा व्यावसायीकरण मात्र होइन कि त्यसले चाहिँ पहिचानको आन्दोलन पनि हामी माथि जान्छ भन्नुभयो जस्तो अब हामी त्यो तहमा हामी जानुपर्दछ। र तपाईँहरूलाई मैले भाइ बहिनीहरू भएको कारणले यो यति आग्रह गर्ने अधिकार मलाई छ, यति आग्रह गर्ने छुट छ मलाई, र त्यो मैले अधिकार प्रयोग गरेँ। आग्रह गर्छु तपाईँहरू नाच्न मात्रै होइन, तपाईँ बहस र छलफलमा 3 घन्टा भाषण सुन्ने अथवा तर्क गर्ने क्षमता बिल्डअप गर्नुपर्दछ। तपाईँलाई हार्दिक शुभकामना छ। अब बिनायो हामीले कोङकोङमा भन्यौँ, बिनायोलाई यहाँ छुटेको छ कोङकोङमा। हामी भाषिक दृष्टिकोणबाट हामी विभिन्न छौँ, भाषिकाहरू छौँ हामी, तर भाषी विविध भएको कारणले हामीले बिनायोलाई दामखोली, दोङदोङमा, कोम, कोङकोङमा हामी भन्दछौँ। तर विश्वव्यापीकरण गर्नको लागि हामीले 10वटा नामहरू प्रस्ताव गर्नु सक्दैनौँ, हामी एउटा नामबाट प्रस्ताव गर्नुपर्दछ। साकेलाको पनि त्यही अवस्था हो। साकेलालाई विभिन्न नामले हामी पुकार गर्छौँ, तर साकेलाको एउटा विश्वव्यापीकरण गर्नु पर्यो भने एउटा अस्त्रको रूपमा हामी जानुपर्दछ। त्यसैले हामीले कोङकोङमा भनेको, तपाईँ कोङकोङमा चाहिँ किन भनियो भन्दाखेरि तपाईँहरूले, मैले अस्ति पनि भने,
3000 आयो नि एकचोटि त्यो
तपाईँले बिनायो खोज्नुहोस्। अब यो बिनायो बाजा चाहिँ हामी किराँत राईहरूले मात्रै बजाउँदैनौँ, अरूले पनि बजाउँछ, अरूले पनि बनाउँछ, तर हाम्रो बनाउने, हाम्रो बजाउने, हाम्रो मुन्दुमसँग जोडिने, जोडाएर लाने कुरामा तपाईँले बिनायो चलचित्र हेर्नु भए पनि हुन्छ। बिनायो भनेको एउटा पहिचान हो, बिनायो भनेको एउटा वाद्ययन्त्र हो, बिनायो भनेको मनोविज्ञान हो, बिनायो भनेको सिप हो, बिनायो भनेको एउटा गिफ्ट ह्याम्पर हो। चिनोको रूपमा, उपहारको रूपमा, ज्ञानको रूपमा, इतिहासको रूपमा हामीले लान पर्दछ। त्यसैले
3 करोड
बिनायोलाई हामीले यो भनेका हौँ कि अहिले तपाईँले गुगलमा सर्च गर्नुभयो भने
एकतिर आइपुग्छ अनि 3 करोड निस्केको भए भन्छ।
के पनि भेट्दैनौँ हामी। यहाँ अघि ढोलको कुरा आइरहेको थियो, कसले ढोल पनि परीक्षण हुनुपर्छ भन्ने कुरा हो। हामीले ढोललाई अब तुरन्त परिवर्तन गर्नुपर्दछ।
ढोल भनेको हामीले गुगल सर्च गऱ्यौँ भने हाम्रो प्याटर्न राइट्स नभनौँ, ढोल सर्च गऱ्यो भने इन्डियाको देखाउँछ।
रहेछ।
ढोल बाजे ढोल बाजे डम डम बाजे ढोल, यो ढोल भनेको इन्डियाको देखाउँछ। हामीले राईहरू, किराँत राई याएका र हामी जस्ता मान्छेहरू धेरैदेखि अगाडि लाग्यौँ, तर ढोललाई एउटा हाम्रो प्याटर्न राइटको रूपमा हाम्रो नाम निर्माण गर्न सकेनौँ। दुःखद कुरा हो। ढोल सर्च गर्नुहोस्, ढोल भनेको इन्डियाको देखाउँछ। भोलि गएर बिनायो पनि अरूको देशको देखाउनुहुन्छ, तर कोङकोङमा भएर हामीले निर्माण अभियान चलाउनको लागि हामीले यो प्रयत्न गरेका हौँ। र हामी हरेक कुरोमा सचेतनापूर्वक अगाडि बढ्न सकेन भने हामी त पछि पर्ने रहेछौँ। यो अहिलेको संसारले हामीलाई देखाएको कुरा हो। र यसमा भाषिक दृष्टिकोणमा मैले भने भाषिक दृष्टि भाषिकाहरू हामी धेरै छौँ, यसमा विभक्त हुनु हुँदैन, विभाजन हुँदैन। यसमा सानो एउटा कथा सुनाउँछु तपाईँहरूलाई। रुखको झगडा भएछ, कथा छ तपाईँलाई सुनिरहेको होला। रुखको पात हावा आउँदाखेरि फुटफुट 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 नाचिराखेको रहेछ अरे। एकदम पात हावाले फिरफिर नाचेको हाँगालाई मन परेन। हाँगाले के भन्यो, म यहाँ पातलाई थाम्ने, हाँगा चाहिँ मजाले नाचेर फुरफुर गरेर नक्कल पार्ने भनेछ। भनेपछि हाँगाले पातलाई गाली गर्यो, झगडा भयो। र हाँगा र पातको झगडा सुनिसकेपछि त्यो बोटले सुन्यो, त्यो मुख्य मूल रुखले सुन्यो। अनि मैले सिङ्गो थाम्ने, हाँगा र पात चाहिँ सौन्दर्यताको हिसाबले झगडा गर्ने भनिसकेपछि तिनटाको झगडा हो। त्यो तिनटाको झगडा भइरहेको चाहिँ जराले सुन्यो। जराले सुनेपछि मैले यहाँ जराबाट थाम्ने र यिनीहरू आफ्नो आफ्नो सौन्दर्यताको बारेमा झगडा गर्ने भनिसकेपछि चार पक्षको झगडा मिल्न सकेन। अन्तिममा छुट्टिने निर्णय गरे, छुट्यौँ, छुटिए। पात खस्यो मर्यो, हाँगा खस्यो मर्यो, जरा पल्टियो सुक्यो। हाम्रो अवस्था त्यो अहिले। किराँत राईहरू हामी कसरी किराँत भयौँ, हामी भाषा कसरी निर्माण भयो, यो अर्को ओपन हुन्छ, अर्को च्याप्टर ओपन हुन्छ। भाषी हामीले कसरी, किन हामी भाषिका भयौँ, हामी किन भाषा भयौँ, हामीले बोल्ने शैलीहरू किन फरक भए, र मुन्दुमको एक्सन, हाम्रो मुन्दुमको संस्कारहरू किन फरक भयो, यो अर्को च्याप्टर ओपन हुन्छ, पछि कुरा गरौँला। तर अहिले हामी बाजेर तथा नाम गाली गरेर एक अर्कालाई छुट्टिने अवस्थामा हामी पुगेका छौँ। कसै राई भन्ने शब्द मन पर्दैन, कसैलाई किराँत भन्ने शब्द होइन। त्यसो हुँदै जाने भने त पहिला के थियो के थियो नि मान्छे, मान्छे भन्ने शब्द कसले निर्माण गर्यो होला, प्रश्न त्यो छ नि त। किराँत भन्ने निर्माण गर्यो होला, कसले निर्माण गर्यो होला? यस्ता कुराहरूमा हामी अल्मलिनु भन्दा पनि हामीले वैचारिक दृष्टिकोण हामीसँग प्रष्ट भएर जानुपर्दछ। अबको युवा पुस्ताहरू, तपाईँलाई मैले यति कुरा किन भनिरहेको छु भने तपाईँहरू बिनायो प्रशिक्षकलाई आउनु भएको छ, तपाईँको हातमा अघि प्रमुख अतिथिले भने जस्तो तपाईँको हातमा पनि छ हाम्रो समाज कहाँ जाने भन्ने कुरा।